यो चाहिँ मेरो च्यानल आश्रिका पन्तको च्यानल हो। अनि त्यसपछि हामी चाहिँ यहाँ एक डोको घाँस काटेर यहाँ यति बनाइसक्यौँ। अब मकै गोड्न बाँकी छ दुई पाटो, धेरै पाटो गोडिसक्यौँ है हामीले चाहिँ। मम्मीलाई थाहा पाटो चाहिँ कति गोड्या हो, कति पाटो गोडे।
काम गर्नु पर्यो नि। 3-4 पाटो गोडियो, अब अझ बाँकी छ, अहिले गोड्नुपर्छ है छोरी।
यो चाहिँ आवाज के को भन्दाखेरि फिरफिरेको हो क्या। उतापट्टि हामीले फिरफिरे घुमिरह घुइ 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 गरेर हस् भिजेर आउने त होइन नि,
अहिले त्यहाँ जानुपर्छ है, होइन भिज्न हुँदैन,
ज्वरो आउँछ। हिँड्नु मम्मी। हाम्रो बुवाले त सबैभरि घरै घर लगाएछन्, घरमा नि घाँस छ। अब मौरी आएर बस्छ कि बस्दैन होला सबैतिर।
बस्छ, बसिया छैन। म चाहिँ बनाएन त, अनि के गर्ने
यो झिका होइन,
नि। गोलभेडा खेती सुकेर हाम्रो गोलभेडा खेती अहिले यहीँ यस्तो भइरहेछ। मकैको बोट यत्रा यत्रा हुनुभयो।
आलु नि यत्रो,
आइ भिज्न हुँदैन, यता आऊ।
आलु पनि यस्तो सुकेर भएछ पानी नहालेर।
वा फिरफिरे ल। यो चाहिँ हाम्रो गाउँबाट माथितिर जाने रोड हो।
ओहो
यता आऊ छोरी, भिज्छ। मटर कोसा तिमी ठुली छेउ त, उठेर देखाइदेऊ त ल।
होइन यति यति
कति सानो भुरो ल। के खाएको त?
अमिलो हो यो,
त्यसको नाम त चरी अमिलो हो, चरी।
खान्छु म त,
जे पनि खाने, कुटुली पाए नि खाने, चरी अमिलो पाए नि खाने। नखाऊ, फोहोर धुलो उडेर बस्यो हुन सक्छ न।
म त खाइहाल्नु।
उता होइन, अब हामी मकै गोड्ने एकछिन, अनि मकै गोडेर अनि घाँस अलिकति भरिया छैन डोको,
एक पाटो गरेर जाउँ।
अब ऊ त्यो बाँकी छ गोड्न। आलु सुकेर यस्तो भएको छ है, हेर।
दुई पाटा यतापट्टि जानुपर्छ,
ओहो नि त, यता धनियाँ भाइ पनि ठुलो भइसके।
दुई पाटा भयो है,
तिमी नभाग न,
तिन पाटा, त्यो तिन पाटा चाहिँ गोडेछ, दुई पाटा गोड्नु बाँकी। म के गीत गाउँछु मम्मी? भोला भाला था सीधा था छमे तो नादान था, दुनियादारी से हो सियारी से मैं तो नादान था, लगी चोट ऐसे मेरे भोले दिल बिगर साथुरा टूट के, जहरीले सपनों ने मेरे ही अपनों ने मुझको ये धोखा दिया, मेरे ढोले ना सुन मेरी प्यार की गुन, मेरी ढोले सुन। के हो त निकिसाको जस्तो स्वर? निकिसा काम गर्न त परिहाल्यो नि, नत्र के गरी खानु त हो भाइ, नत्र खाएन भने त भोक लाएर मरिहाल्छ।
खन खन, म नि खनिरहेको छु। ए तिमी म भएर गोड्ने त हो।
मकै नभएको छ। ओ काट्यो, के गरौँ
आहा छोडिदेऊ अब त्यो बोट नकाट,
आमा,
अब हुँदैन, फालिदेऊ त्यो।
हुन्छ।
कान्छी
बल्ल चाहिँ गोडेर भ्याइयो।
सक्यो। अब हामी उखु खाने, उखु खाने ल।
ए यसैको धुलो
अब उखु झराप झराप उखु खाने, अनि शरीरलाई रसिलो बनाउने, अनि त्यसपछि हामी घर जाने।
यो धेरै मोटो भयो म घर। यहाँ चाहिँ हिजो मौरी टोकेर यस्तो चिलाउने भयो कि छातीमा टोकेर रातो बनाए।
मौरीले टोकेर त के हुन्छ, मिठो छ उखु। तार्नु पर्दा हाम्रो धादिङ जिल्लाको छक्रे गाउँपालिका चाहिँ उखुको लागि प्रख्यात ठाउँ हो।
ल
यहाँ चाहिँ कालो उखु पाइन्छ।
कालो होइन,
कालो उखु हो
कालो उखुको त यस्तो होइन नि, कालो उखु त कालो डढे खरानी हो, खरानी होइन अँगारो।
त्यो। हामीले चाहिँ बारीमा रोपेका थियौँ,
ओ त
गर्मी महिनामा खानु हुन्छ भनेर अलिअलि राखेका छौँ।
गर्मी महिना पनि आयो, अब खानु पनि पर्यो।
काम गरेर गाह्रो भएर एकछिन बसेको बेलामा चाहिँ घाँटी सुकेको बेलामा यसो खानुहुन्छ भनेर आज काटेको। मिठो रहेछ, गुलियो भएर रहेछ। ल ताख्न सकेन, ल्याउ म ताखिदिन्छु। ल
सक्नु सक्यो।
ल स्वाद लिएर खाऊ ल।
कति मोटा मोटा उखु हो कि क्या,
तिम्रो हातभन्दा अलिकति सानो।
दाँत भाँचिया खान सक्ला कि सक्दैन।
यतापट्टिबाट खानुपर्छ भाँचिए।